भिडियो त लाइभमा हेर्नु फोटो मोबाइलले हान्यो भने यसो काटेर हाल्नु।
सरकारी सर थोरै हट्नु सर।
थोरै है, थोरै थोरै। त्यहाँदेखि सर अलि नछेक्ने गरी चाहिँ घोसिदिनुहोस् न सर है।
सर अलि साइड ओहो चलो यार दामी। ओहो।
यसरी हो, ल सही हो। अलि अगाडि, अझै अगाडि जानु केही छैन। माथिको तारहरू छोड्ने, आफ्नो टाउकोमा सकिसक्यो।
यो पसल त धेरै बन्द भइसकेको थियो। यसभित्र चाहिँ औषधि छ कि छैन भनेर थाहा नै भएन।
हो र?
हो, थुप्रै भयो यो बन्द भएको।
योबाट त हामीले लैरहेको,
उता चाहिँ हो, यता चाहिँ बन्दै छ, थुप्रो भइसक्यो बन्द भएको।
सर तपाईँहरू अलिअलि पछाडि आइदिनुहोस् न सर।
यो छेउको चाहिँ बन्द भएको छ, उता चाहिँ चलिरहेको।
मोबाइलमा त पछि खिचाउला नि यार। उहाँहरूले खिचेपछि अन्तर्राष्ट्रियमा जान्छ।
हामीले चाहिँ यो जुन नक्सा पासै नहुने संरचना, यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि यो जुन पसल छ यो एरियामा चाहिँ गार्डन भनेर देखाएको छ।
अलि पछाडिबाट जुम गरौँ न।
यो पहिले नै यो वीर हस्पिटल बनिसकेपछि नै भत्किनु पर्ने अवस्था हो।
हजुर। अलि हातै हात आयो कि
यो मैले बुझेअनुसारबाट चाहिँ उहाँको कम्पाउन्ड वाल लगाउनलाई पनि डिस्टर्ब भएर बसेको अवस्था हो। वीर हस्पिटललाई पनि थाहा छ, उहाँको पनि यस मिसनमा चाहिँ उहाँहरूको पनि सहयोग छ हामीलाई। र उहाँहरूलाई हट्नु भनेको धेरै पहिलेदेखि नै हो जस्तो लाग्छ मलाई, तर उहाँ हट्नु मान्नु भएको छैन। हाम्रो सूचना नै पटक पटक आएको छ। जस्तै होइन 15 दिन होइन, त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको हो यो विषय, धेरै अगाडि नै, तर भत्किने अवस्था रहेन। हामीले के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ वीर हस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ, यो त गार्डन भनेर देखाएको ठाउँ पसल भयो नि त, यो सरकारी अस्पताल पनि भयो। अनि हामीले आएर पटक पटक उहाँहरूलाई सार्वजनिक सूचना दिएकै छौँ त, सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन। नम्बर एक कुरा। नम्बर दुई कुरा, वीर हस्पिटलले पनि उहाँहरूलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ। मैले डाक्टर साहबसँग उहाँसँग कुरा गरेको थिएँ। त्यस कारणले गर्दाखेरि यो 7 दिन 10 दिन 15 दिनको कुरै होइन, मैले उहाँहरूको सामान सार्नेसँग सम्बन्धित विषय हो नि त। अरू ठाउँमा जसरी माइकिङ गरेका थियौँ हामीले, त्यसरी नै उहाँहरूलाई 24 घन्टाभित्र भनेको छौँ।
अनुहारै
अब हिजोबाटै सार्न पर्ने हो, तर म बिहान 8 बजी आउँदा बल्ल उहाँ सार्न सुसार गर्दै हुनुहुन्थ्यो।
बिच म त फ्रेममा कहिले थिएन यार। तपाईँ अलि यता
र मैले हेर्नुहोस् कति घन्टा चाहिन्छ, 3 घन्टा 4 घन्टा भए पुग्छ भन्नु।
ठिकै छैन नि है। दाजु दाजु उता नजाउनु।
दाइ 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 दाइ।
पहिला गाउँमा डोजर चलाएर हेर्न मान्छे जम्मा हुन्थ्यो, अहिले सहरमै यस्तो।